हेलो फाइनली गाइज, मैले फेरि पनि डिजाइन केक बनाउन लाग्छु, तपाईँहरूलाई को लागि नै हो हैन। म चाहिँ फेरि पनि भिडियो मैले एडिट गरिसकेको छु, तर मलाई त्यस्तो एडिट गर्न आउँदैन। मैले पहिला पनि धेरैचोटि भनिसकेको छु, म आफ्नै डिजाइनले बनाउँछु जस्तो बनाए पनि हैन। अनि मेरो डिजाइन चाहिँ फेरि धेरै जस्तो आफ्नै हुन्छ कि। अनि तपाईँहरूलाई चाहिँ कति प्राय मेरो डिजाइनहरू कस्तो कस्तो लाग्छ होला हैन। अनि यसो तपाईँहरूले तर राम्रोसँग हेर्दै हो भने चाहिँ मेरो डिजाइन पनि एकदम राम्रो छ हैन। अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ फेरि आफूले बनाएको केक चाहिँ अरूले बनाएको नि राम्रो लाग्छ। अनि त्यही भएर अनि म चाहिँ अब धेरै उमेर पनि मेरो सानै थिएँ मैले यहाँ काम गर्दाखेरि। अनि मैले धेरै वर्ष पनि भइसक्यो यहाँ हेटौँडामा काम गरेको। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो सबै डिजाइनहरू चाहिँ आफ्नै हुन्छ हैन। प्रायः जस्तो जति पनि कस्टमरहरूले चाहिँ अब केक बनाइदिन्न भनिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेपछि अब म त बनाउने भइहालेँ, तर पनि त्यही प्रश्न सोध्छन् कि। अनि प्रायः जस्तो एउटा केक बनाउनु पर्ने थियो, अर्डर लिनुपर्ने थियो भन्यो भने प्रायः जस्तो उनीहरूले फोटो लिएर आउँछ हैन। तर पनि उनीहरूले ल्याएको फोटो भन्दा पनि अनि त्यसपछि सकेसम्म तपाईँहरूले आफ्नै डिजाइनले बनाइदिन्न भन्नेहरू चाहिँ धेरै आयो कि। अनि त्यही भएर चाहिँ अब तपाईँहरूलाई मनपर्छ कि पर्दैन मैले बनाएको डिजाइनहरू होइन।
आफूलाई मन परेको छ भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ अर्को ठाउँमा गएर होइन।
मैले बनाएँ तर हुन्छ धेरै मेरो डिजाइनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
त्यही भएर क्या। अनि म चाहिँ के भन्छु भने आफूलाई मन परेको डिजाइनहरू कुनै ठाउँमा सबै ठाउँमै बन्छ भन्ने हुँदैन कि सबै ठाउँमा त अब बन्न त बन्छ, केकहरू त बन्छ, तर त्यसमा नर्मलहरू पनि बन्न सकिन्छ होइन।
मेरो युट्युबमा चाहिँ अनिल प्रजा भनेर छ, तर भिडियो चाहिँ पुरा हेर्नु पऱ्यो। मैले किनभने मेरो अब केकमा मात्रै मैले केक मात्रै हाल्दैन, किनभने मैले अरू फाल्टो भिडियोहरू पनि हालेर हुन्छु।
नर्मल केकहरू पनि बन्छ, सबै ठाउँमा एउटै केक बन्छ भन्ने छैन, फरक फरक डिजाइनहरू हुन्छ।
अब त्यस्तै हुन्छ क्या अब, किनभने अब एडिट गर्न भ्याउँदिनँ, अनि त्यसपछि कुनै बेला अलिक ढिलासम्म काम हुन्छ, अनि एडिट नगरेको कारणले गर्दा मैले त्यो भिडियो खासै हाल्न पाउँदैन।
त्यसैले तपाईँहरूलाई अब कस्तो डिजाइन मनपर्छ होइन, मैले बनाएको केकको डिजाइनहरू पनि तपाईँहरूलाई मनपर्छ भनेपछि तपाईँहरूले
यो
अनि त्यही पनि अब
अब अर्को ठाउँमा
धेरै जस्तो
तपाईँहरूले
गएर
कलरहरू मिसाएर
कमेन्ट
मलाई यस्तो केक
बनाएको
गर्नुभयो भने चाहिँ अब
बनाइदिनु भन्न सक्नुहुन्छ
केकलाई चाहिँ प्रायः जस्तो ऱ्याम्बो केक
जस्तै डिजाइन केक
होइन।
भन्ने गरिन्छ। हामीले चाहिँ
कस्तो कस्तो बन्छ भनेर
किनभने मैले
अब
कमेन्ट गर्नुभयो भने चाहिँ म
चाहिँ धेरै बनाएर अब कतिलाई त
त्यो तपाईँहरूको आफ्नै
फोटो पनि
ठाउँ थाहा पनि
तरिकाले बन्छ
खिचिराखेको हुन्छु मैले, तर म
हुँदैन, अनि कुन ठाउँमा
तर
सबै
हो भनेर।
म चाहिँ ऱ्याम्बो केक भन्छु किनभने धेरै थरीको कलरहरू मिसाएर बनाएको छु नि त
भन्छु। अनि
धेरै टाढो
मैले। अनि
जति पनि मेरो डिजाइनहरू बन्छ त्यो चाहिँ मेरो आफ्नै
हुन्छ, अब हामीले बनाइरहेको ठाउँ होइन।
ऱ्याम्बो केक हो यो।
डिजाइनहरू हुन्छ, म
मात्र एक
तपाईँहरूलाई चाहिँ अब म चाहिँ भिडियो
आफैले बनाउने हो।
पनि
हालिरहेको हुन्छु, त्यही भएर
अनि अर्डरको
फलो
फलो गरेर राख्यो भने सजिलो हुन्छ आफूलाई।
आए पनि बनाउँछु म, होइन।
अझै पनि ठुल्ठुलो केकहरू
फोटो लिने अनि
तर म आफूले
पनि छ
फोटो लिएर नजिकको
सक्ने जति
हामीसँग।
बेकरी
सबै अर्डर लिन्छु।
30 पाउन्डको,
छ भने अब कुनै
अहिलेसम्म मैले चाहिँ
40 पाउन्डको, 10
बेकरीहरूमा जाने,
धेरै केकहरू बनाइसकेको छु,
पाउन्डको, 15 पाउन्डको त्यस्तो
मलाई चाहिँ यो केक
मैले धेरै वर्ष नै भइसकेको छु हेटौँडामा
टाइपको केकहरू पनि बन्छ।
भइसकेको छु
काम गरेको।
तपाईँहरूले जतिको अर्डर लिन सक्नुहुन्छ
उनीहरूले बनाइदिन्छ।
तर मलाई
त्यत्तिकै बन्छ।
त्यही भएर फोटो जरुरी
यो
त्यही भएर
छ, फोटो जरुरी हुन्छ।
बेकरी आइटम मात्रै आउँछ, मलाई फेरि
यदि तपाईँहरूलाई केक
केक
त्यस्तो अरूहरू चाहिँ आउँदैन।
चाहिएको छ भने चाहिँ तपाईँहरूले फलो गर्नु नबिर्सिनु
मैले
कमेन्ट गर्न पनि
होला।
त्यसमा सबै कुरा मलाई फेरि यो आउँछ त्यो आउँछ भनेर मलाई भन्नै मन लाग्दैन कि।
सक्नुहुन्छ। तपाईँहरूले अरू त म केही भन्दिनँ। हाम्रो सपोर्ट नम्बर के छ,
अनि किनभने आफूलाई जे जे आउँछ त्यही
गर्ने सबै ठाउँमा
हाम्रो
भन्ने हो नि त।
अर्डर हुन्छ।
त्यही भएर मलाई चाहिँ यो केक मात्रै आउँछ, मलाई फेरि डिजाइन चाहिँ आउँदैन।
यो अहिले मैले जुन केक बनाइरहेको छु यो पनि एकदम राम्रो छ। त्यस्तै गरी इन्स्टाग्राममा पनि हुन्छ।
यसलाई चाहिँ एक हिसाबले ऱ्याम्बो केक पनि भन्छ।
त्यस्तै गरी हुन्छ है, किनभने अब भने अब त्यो नम्बर अब कलरहरू मिक्स गरेर बनाएको चाहियो भने चाहिँ नम्बर पनि दिन्छु।
सकेसम्म चाहिँ अब केही गर्छु होइन, बनाउँछु, सकेसम्म आफ्नै डिजाइनले बनाउँछु भन्छु नि त म। के छ गाइस, मैले भनेको तपाईँहरूले मान्नु भएन कि क्या हो?
यो चाहिँ मैले नम्बर राखेको छैन,
अहिले पनि कति रात भइसक्यो,
प्लिज फलो चाहिँ गरिदिनुहोस् न।
यो
लगभग 1 बजिसक्यो
तपाईँहरूले
प्राइभेट केक हो नि त, अनि त्यही भएर म यो
होला मैले भिडियो एडिट गर्दा।
एकचोटि
यो
आफ्नै
फलो गर्दैमा त केही जाँदैन होला नि त।
अब एडिट गऱ्यो अनि कति टाइम लाग्छ भिडियो एडिट गर्न।
बाहिरको पसलको त
त्यसपछि
अनि अब छोटो भिडियो हाल्यो
छुट्टै भइहाल्छ,
गरिदिनु
भने फेरि
यो हाम्रो छुट्टै हो
च्यानल र अनि त्यसपछि मेरो
अब त्यो के हुन्छ
मेरो।
युट्युब आइडी पनि
त्यही भएर
भनेपछि छोटो भिडियो हाल्यो
छ, तपाईँहरूले सब्सक्राइब
तपाईँहरूले फलो गर्नु
भने चाहिँ अब
गरिदिनु पऱ्यो कि।
नबिर्सिनु होला है।
अनिल प्रजा भनेर छ,
कसैले राम्रोसँग नहेरिदिने अनि नबुझिदिने के,
तपाईँहरू सबैले सपोर्ट गरिदिनु
त्यसमा भिडियोहरू
अनि
होला, लाइक
म सर्ट
बुझ्दैन भने अब
गरिदिनु होला
भिडियोहरू पनि हालिरहेको
पुरा भिडियो
भन्न चाहन्छु।
हुन्छु,
हाल्यो भने त अब
कसैले पनि
रिल्स पनि हालिरहेको हुन्छु।
सबै हेर्न पाइन्छ नि त।
भिडियो आयो भनेर
अनि नयाँ भिडियो त
तपाईँहरूले मिलेर यसो
ए भनेर इग्नोर कहिले नगरिदिनु होला।
अब त्यो आधी आधी काटेर हेरेको भिडियो कसैले हेर्छ कसैले हेर्दैन होइन।
सब्सक्राइब गरिदिनु पऱ्यो कि।
त्यही भएर कस्तो निद्रा आउँछ हो, बोल्दा पनि मैले
तपाईँहरूको पनि भिडियो आउन सकिन्छ है। म पनि कुनै न कुनै दिन त तपाईँहरू पनि आउँछ
मैले चाहिँ प्रायः अहिले चाहिँ मैले पुरा पुरा भिडियो हाल्ने
अहिले छ, तर
फलो गरिदिनु भन्नुहोला,
गरेको छु।
पनि के
फलो
अब तपाईँहरूलाई त्यस्तै
गर्नु, मान्छेले बुझ्दैन,
गरिदिनु सबैले फलो गर्नुपर्छ।
चाहिन्छ भने चाहिँ म त्यस्तै डिजाइनहरू चाहिन्छ
अझै त्यो लाइक
र यो तपाईँहरूले पनि
भने चाहिँ म
लाग्दैछ के।
मेरो सब्सक्राइब गर्नु।
पुरा पुरा भिडियो नै हाल्छु।
मैले भर्खर भर्खरै खोलेको छु युट्युब आइडी
तर प्रायः जस्तो मेरो भिडियोहरू चाहिँ आधी आधी छ होइन।
भिडियो राम्रो छैन भनेर तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु
युट्युबमा पनि त्यस्तै छ अनि टिकटकमा पनि छ मेरो।
मलाई कस्तो हात
नभए
टिकटकमा
लागेको, अल्छी लागेको
अनि भर्खर खोलेका केही
अनिल राणा प्रजा छ टिकटकमा।
त्यही भएर हो।
कुराहरू सिक्नै बाँकी छ अनि नसिकिकन होइन।
के गरी तपाईँहरूलाई यस्तो आइहाल्यो भने तपाईँहरूले फलो चाहिँ गर्न
के गर्नको लागि
अनि यो
नबिर्सिनु होला,
त दुःख त गर्नु
केक बनाउनु पनि त्यही
किनभने फलो गरेर
पर्यो,
त हो नि, भन्ने बित्तिकै काम
राख्यो भने तपाईँहरूलाई पनि
नगरिकन त केही हुँदैन।
सजिलो आउँछ, तर कति टाइम लागेर
त्यसैले चाहिँ मलाई
पछि
सिकेको हुन्छ
फलो गरिदिनु होला भन्न
गएर तपाईँहरूले अर्को ठाउँमा गएर अर्डर
केही कुरा
चाहन्छु म।
गर्न सक्नुहुन्छ।
तपाईँहरूले जसरी पनि फलो गर्नुपर्छ।
त्यही भएर मेरो चाहिँ माथिको भिडियो अफ भएर रहेछ क्या, त्यसले चाहिँ भाइले चाहिँ।
तपाईँले यो भिडियो पनि पुरा हेरिदिनु होला भन्न चाहन्छु।